नमस्कार, यो आकाशवाणी हो। देवेन थापाबाट समाचार सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। संसदका दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति द्रौपदी मुर्मुको अभिभाषणमाथि धन्यवाद प्रस्तावमा चर्चा भइरहेको छ। राष्ट्रिय परीक्षा एजेन्सी एनटीएले आज 1563 उम्मेद्वारको पुनः परीक्षापछि संशोधित परिणाम सार्वजनिक गरेको छ। आजबाट 3 नयाँ आपराधिक कानून लागू भएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले आईसीसी टी20 विश्वकप जित्ने भारतीय टोलीलाई 125 करोड़ रुपियाँ पुरस्कार दिने घोषणा गरेको छ। अनि मौसम विभागले आगामी 3-4 दिन देशका उत्तर पश्चिम, पूर्वी र उत्तर पूर्वी भूभागमा भारी वर्षा हुने सम्भावना रहेका कारण अरेन्ज र रेड अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। संसदको दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति द्रौपदी मुर्मुको अभिभाषणमाथि धन्यवाद प्रस्तावमा चर्चा भइरहेको छ। लोकसभामा भारतीय जनता पार्टीका सांसद अनुराग सिंह ठाकुरले चर्चामा भाग लिँदै भन्नुभयो, पछिल्लो 10 वर्षमा अर्थव्यवस्थामा गति ल्याउन अनि मानिसहरूको कल्याणको लागि सरकारद्वारा गरिएको पहलहरूको सराहना गर्नुभयो। उहाँले भन्नुभयो, 25 करोड़ मानिसहरूलाई गरिबीबाट बाहिर निकालियो। सरकारले प्रधानमन्त्री गरिब कल्याण अन्न योजना अन्तर्गत 80 करोड़ मानिसहरूलाई निशुल्क अन्न प्रदान गरेको छ। संयुक्त प्रगतिशील गठबन्धन युपीए सरकारको शासनमा देशको अर्थव्यवस्था पाँचौं सबैभन्दा कमजोर अर्थव्यवस्था थियो, तर अहिले देश पाँचौं सबैभन्दा ठूलो अर्थव्यवस्था बनेको छ अनि अब छिट्टै तेस्रो सबैभन्दा ठूलो अर्थव्यवस्था बनिनेछ। उहाँले युपीए सरकारमाथि घोटाला, पूँजीवादको पक्षधर अनि नीति पंगुताको आरोप लगाउनुभयो।
देश का ये चुनाव पिछले 10 वर्षों के सेवा, सुशासन और गरीब कल्याण के महाअनुष्ठान पर मोहर है। ये जनादेश मोदी जी के नेतृत्व में तीसरे कार्यकाल में भारत को विश्व की तीसरी बड़ी अर्थव्यवस्था बनाने के लिए है। देश के गरीब का पेट खाली नहीं रहना चाहिए।
यसभन्दा अघि सदनको कार्यवाही जब सुरु भयो तब विपक्षका नेता राहुल गान्धीले नीट परीक्षामा भएको कथित अनियमितताको मुद्दा उठाउनुभयो। उहाँले भन्नुभयो, देशको संसदबाट विद्यार्थीहरूलाई एउटा सन्देश दिनुपर्नेछ कि नीट मुद्दा संसदको लागि महत्वपूर्ण छ।
पार्लियामेंट से देश को मैसेज जाता है और हम स्टूडेंट्स को मैसेज देना चाहते हैं कि जो नीट का इशू है वो पार्लियामेंट के लिए जरूरी है, इसलिए मैसेज देने के लिए हम चाहते थे एक दिन पार्लियामेंट चर्चा करे।
रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभयो, संसदको कार्यवाही नियमहरू अनि परम्पराहरूमा आधारित हुन्छ। उहाँले विपक्षलाई भन्नुभयो कि कुनै पनि चर्चा राष्ट्रपतिको अभिभाषण बारे धन्यवाद प्रस्तावपछि मात्र गर्नुपर्ने हुनेछ।
ये पूरा सदन इस बात से अवगत है कि संसद की कार्रवाई कुछ रूल्स और प्रोसीजर्स के आधार पर चलती है। मैं अपने सभी सम्मानित विपक्ष के सदस्यों से भी आग्रह करना चाहता हूं, आप जिस विषय पर चर्चा करना चाहते हैं आप चर्चा करें।
विपक्षी सदस्यहरूले नीट मुद्दामा सदनबाट वकआउट गरे। आज बिहान राज्यसभामा सदनको कार्यवाही सुरु हुँदा अध्यक्ष जगदीप धनखड़ले विपक्षी सदस्यहरूले दिएको स्थगन सूचनालाई अस्वीकार गरेका थिए। लगत्तै संयुक्त बैठकमा राष्ट्रपति द्रौपदी मुर्मुको सम्बोधनमा धन्यवाद प्रस्तावमाथि चर्चा सुरु भएको थियो। चर्चामा भाग लिँदै विपक्षी दलका नेता चुनौतीको सामना कसरी गर्ने भन्ने सम्बोधन भिजन स्टेटमेन्ट हुनुपर्ने बताउनुभयो। ठेगानामा त्यस्ता बुँदा र निर्देशनहरूको अभाव थियो। यसमा गरिब, दलित र अल्पसंख्यकका लागि केही नभएको उहाँको आरोप छ। विपक्षी आईएनडीआईए गठबन्धनले सरकारी एजेन्सी प्रवर्धन निदेशालय अनि केन्द्रीय अन्वेषण ब्युरोको दुरुपयोग गरेको आरोप लगाउँदै आज संसद बाहिर विरोध प्रदर्शन गरे। विपक्षका नेता राहुल गान्धी अनि विपक्षी दलहरूका अन्य वरिष्ठ नेताहरू पनि विरोध प्रदर्शनमा सहभागी भएका थिए। उनीहरूले जेलमा बन्द आम आदमी पार्टीको मन्त्रीहरूलाई रिहा गर्ने माग पनि गरे। राष्ट्रिय परीक्षा एजेन्सी एनटीएले आज 1563 उम्मेद्वारको पुनः परीक्षापछि संशोधित परिणाम सार्वजनिक गरेको छ। नयाँ परिणाम आएपछि एनटीएले सबै उम्मेद्वारको श्रेणी पनि संशोधन गरेको छ। एनटीएले एक विज्ञप्तिमा बताएको छ, सबै उम्मेद्वारहरूको संशोधित स्कोर कार्ड एनटीए को वेबसाइटमा उपलब्ध छ। 1563 योग्य उम्मेद्वारहरूमध्ये 813 उम्मेद्वारले पुनः परीक्षा दिएका थिए। परीक्षार्थीहरूले exams.nta.ac.in/NEET मा लगइन गरेर संशोधित स्कोर कार्ड जाँच गर्न सक्नेछन्। सर्वोच्च अदालतले 1563 उम्मेद्वारहरूलाई पुनः परीक्षा दिन निर्देशन दिएपछि गत महिना 23 तारिक पुनः परीक्षा भएको थियो। यी उम्मेद्वारहरूलाई मूल परीक्षामा अनुग्रह वा क्षतिपूर्ति अङ्क दिएको थियो, उनीहरूलाई या त फेरि परीक्षामा उपस्थित हुने वा ग्रेस अङ्क बिना नै आफ्नो मूल अङ्क राख्ने विकल्प दिएको थियो। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। तीन नयाँ आपराधिक कानून भारतीय न्याय संहिता, भारतीय नागरिक सुरक्षा संहिता अनि भारतीय साक्ष्य अधिनियम आजबाट लागू भएको छ। यी नयाँ आपराधिक कानूनले जाँच, सुनवाई अनि अदालती प्रक्रियाहरूमा प्रौद्योगिकीको उपयोगमाथि बल दिनेछ। यसलाई मध्यनजर गर्दै राष्ट्रिय अपराध रेकर्ड ब्युरोले अपराध र अपराध ट्रेकिङ नेटवर्क अनि प्रणालीहरूमा 23 संशोधन गरेको छ। विधि अनि न्याय मन्त्री अर्जुन राम मेघवालले नयाँ कानूनहरूमा औपनिवेशिक कानूनहरूको विपरीत न्याय प्रदान गर्ने कुरामा जोड दिएको बताउनुभयो, जबकि औपनिवेशिक कानूनहरूमा दण्डमा अधिक ध्यान केन्द्रित थियो। मुम्बईमा एक सम्मेलनमा उहाँले भन्नुभयो, नयाँ कानून विभिन्न पक्षका साथ व्यापक परामर्शपछि तयार गरिएको हो। हाम्रो संवाददाताले बताएअनुसार केन्द्र सरकारले राज्यहरू अनि केन्द्रशासित प्रदेशहरूसँग नियमित बैठक गरेको छ अनि यस कानूनलाई लागू गर्न पूर्ण रूपमा तयार छ। प्रधानमन्त्री नरेन्द्र मोदीले श्रीलंकामा तमिल नेशनल अलायन्सका वयोवृद्ध नेता आर सम्पथनको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। एक सोशल मिडिया पोस्टमा श्री मोदीले बताउनु भएको छ, उहाँले श्री सम्पथनसँग भएको भेटघाटहरूलाई सधैँभरि सम्झनामा राख्नुहुनेछ। श्री मोदीले भन्नुभयो, आर सम्पथनले श्रीलंकाका तमिल नागरिकहरूको सुरक्षा, शान्ति, समानता, न्याय अनि सम्मानपूर्व जीवनको लागि लगातार प्रयास गर्नुभएको थियो। श्री मोदीले भन्नुभयो, श्रीलंका अनि भारतमा उहाँको मित्र अनि अनुयायीहरूले उहाँलाई धेरै सम्झना गरिरहेका छन्। प्रधानमन्त्रीले आर सम्पथनको परिवार अनि साथीहरूप्रति संवेदना व्यक्त गर्नुभएको छ। श्री सम्पथन 6 पल्ट श्रीलंकाको संसद चुनेका थिए अनि विपक्षका नेताको रूपमा पनि उहाँले कार्य गर्नुभयो। भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डाले भन्नुभएको छ, पश्चिम बंगालबाट एउटा डरलाग्दो भिडियो देखा परेको छ जसले क्रूरताको सम्झना गराउँछ। एक सोशल मिडिया पोस्टमा श्री नड्डाले भन्नुभएको छ, यसलाई टीएमसी क्याडर अनि विधायकहरूले उचित ठहराउने प्रयास गरिरहेका छन्। सन्देशखाली होस् वा उत्तर दिनाजपुर, पश्चिम बंगाल महिलाका लागि असुरक्षित रहेको उहाँले बताउनुभयो। भारतीय जनता पार्टीले आज पश्चिम बंगालको सत्तारूढ तृणमूल कंग्रेसको निन्दा गर्दै राज्यमा असामाजिक गतिविधिहरू बढ्दै गएको बताएको छ। नयाँ दिल्लीमा मिडियासँग कुरा गर्नुहुँदै पार्टीका प्रवक्ता गौरव भट्टियाले तृणमूल कंग्रेस प्रमुख र पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले संविधान र यसको मूल्य मान्यतामा विश्वास नगर्ने आरोप लगाउनु भएको छ। उहाँले ममता ब्यानर्जीले समाज विरोधी तत्त्वहरूलाई जे गर्न पनि स्वतन्त्रता दिएको आरोप पनि लगाउनु भएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले आईसीसी टी20 विश्वकप जित्ने भारतीय टोलीलाई 125 करोड रुपियाँ पुरस्कार दिने घोषणा गरेको छ। शनिबार राति केन्सिङटन ओभलमा भारतको ऐतिहासिक जितपछि बोर्ड सचिव जय शाहले यस्तो घोषणा गर्नुभएको हो। श्री शाहले एक सामाजिक सञ्जाल पोस्टमा भन्नुभएको छ, भारतीय टोलीले प्रतियोगिताभरि असाधारण प्रतिभा, कौशल र खेल भावनाको प्रदर्शन गरेको छ। उहाँले यो असाधारण उपलब्धिको लागि सबै खेलाडी, प्रशिक्षक र सहयोगी स्टाफलाई बधाई दिनु भएको छ। रोहित शर्माको कप्तानीमा टिम इन्डियाले प्रतियोगिता र विश्वकपका सबै खेल जितेर इतिहास रचेको छ। दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल 1 को छत झरेपछि केन्द्रीय नागरिक उड्डयन मन्त्री राममोहन नायडू किङजरा पुल आईजीआई विमानस्थलमा एयरपोर्ट अपरेसन कन्ट्रोल सेन्टर AOCC को निरीक्षण गर्नुभयो। केन्द्रीय मन्त्रीले एयरपोर्टको छत भत्किएपछि उत्पन्न भएको अवस्थाको समीक्षा गर्न मन्त्रालयका वरिष्ठ अधिकारीहरू, नागरिक उड्डयन महानिर्देशालय, DGCA, BCAS, dial र एयरलाइन्स अपरेटरहरूसँग हालको सञ्चालन र यात्री व्यवस्थापनको समीक्षा गर्नका लागि बैठक गर्नुभयो। मौसम विभागले आगामी 3-4 दिन देशका उत्तर पश्चिम पूर्वी र उत्तर पूर्वी भूभागमा भारी वर्षा हुने सम्भावना रहेको कारण अरेन्ज र रेड अलर्ट जारी गरेको छ। मौसम विभागले हिमाचल प्रदेश, उत्तराखण्ड, पञ्जाब, हरियाणा, चण्डीगढ, पूर्वी राजस्थान र उत्तर प्रदेशमा 3 जुलाईसम्म भारी वर्षा जारी रहने जनाएको छ। आगामी 2 देखि 3 दिनसम्म यस्तै अवस्था बिहार र उप हिमालय, पश्चिम बंगाल, सिक्किम, अरुणाचल प्रदेश, असम, मेघालय, नागाल्याण्ड, मणिपुर, मिजोरम, त्रिपुरामा जारी रहने सम्भावना छ। अब अन्तमा मुख्य समाचार फेरि एकपटक। संसदको दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति द्रौपदी मुर्मुको अभिभाषणमाथि धन्यवाद प्रस्तावमा चर्चा भइरहेको छ। राष्ट्रिय परीक्षा एजेन्सी एनटीएले आज 1563 उम्मेद्वारको पुनः परीक्षापछि संशोधित परिणाम सार्वजनिक गरेको छ। आजबाट 3 नयाँ आपराधिक कानून लागू भएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले आईसीसी टी20 विश्वकप जित्ने भारतीय टोलीलाई 125 करोड रुपियाँ पुरस्कार दिने घोषणा गरेको छ। अनि मौसम विभागले आगामी 3-4 दिन देशका उत्तर पश्चिम, पूर्वी र उत्तर पूर्वी भूभागमा भारी वर्षा हुने सम्भावना रहेको कारण अरेन्ज र रेड अलर्ट जारी गरेको छ। समाचार आकाशवाणीबाट पूरा भयो।